नमस्कार। म धेरै दिनपछि आज तपाईहरुसँग मसँग भएका विचारहरू या त केही मनमा कौतूहलता त्यस्तो किसिमको कुराहरू घुमिरहे र म सेयर गर्न नपाउँदा अलिकति छटपटाइरहेको थिएँ र लामो समयपछि I am on leave. It goes around 4 days summer vacation को बिदा अवसरमा के गर्ने र यस्तै हो मेरो मनमा चाहिँ लाग्यो म साथीहरूलाई केही मलाई लागेको कुराहरू विचारहरू सेयर गरौँ। अवश्य पनि अहिले जुन एउटा केही कुरा पनि फर्स्ट प्रायोरिटीको विषय आउँछ, देशमा के भइरहेको छ र देश कसरी अगाडि बढ्नुपर्छ, के हुनुपर्छ र एज अ नेपलिज क्यान्डिडेटको रूपमा मैले आफ्नो आवाज पोख्न पाउनु, भन्न पाउनु अथवा राख्न पाउनु यो अधिकार हो। That is our right. त्यही तपाईँहरूले पनि केही कुराहरू आफूले आफ्नो मनमा लागेको कुराहरू अथवा यो सही हुनुपर्छ है भन्ने कुराहरू तपाईँहरूले उठाउँदै हुनुहुन्छ, उठाइरहनु भएको छ भने त्यो एज अ सिटिजनको रूपमा, एज अ नेप्लिसको रूपमा तपाईँले कर्तव्य अथवा तपाईँको जिम्मेवारी तपाईँले वहन गरिरहनु भएको छ भन्ने नै हो। र त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति त्यो हुनुपर्छ भन्ने मान्यता आम नेपाली जनताहरूको हो। र जो एउटा संसदीय पुरानो एउटा संसदीय खेल छ त्योबाट अधिकांश अथवा सम्पूर्ण नेपालीहरू एकदमै वाक्क भइसकेका छन् र अब चाहन्छन् एउटा फ्रेस अप्सन, जो एउटा न्यू के भन्ने त्यो एउटा न्यू परीक्षणको रूपमा प्रत्यक्ष भनेर बनाएको छ, direct electrical prime minister or president, जुन एउटा पावरफुल होस् र त्यो हुनुपर्छ। त्यो व्यवस्था सुरु, त्यो व्यवस्थाको सुरुवात यो अहिले बन्ने नयाँ कन्स्टिट्युसनबाट हुनुपर्छ भन्ने हो। र त्यसैले हाम्रो सम्पूर्ण विदेश देशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र स्वयं अहिले जो नेपालमा आवाज उठाउँदै हुनुहुन्छ र सबैको मान्यता पनि त्यही हो कि एउटा जनताले निर्वाचन गर्न पाओस् र जनताले आफ्नो क्यान्डिडेटलाई सेलेक्सन गर्न पाओस्, त्यो हो। र त्यसैले मलाई लाग्छ यो अझै पनि पुराना संसदवादी दल भनाउँदाहरूले एक किसिमको त्यो के भन्ने अब्स्ट्याकल, त्यो अब्स्ट्याकलको रूपमा उपस्थित भइरहेको अवस्था छ। भन्नुको अर्थ के, त्यो एउटा जुन किसिमको प्रतिक्रियाहरू नेपाली जनताले दिइसकेको अवस्थामा त्यो प्रतिक्रियाहरू त्यो एउटा आवाजलाई सम्बोधन गर्ने हो कि होइन? सम्बोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित एउटा शासकीय प्रणालीमा त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरामा चाहिँ एकमत हुनु आवश्यक छ।